विशेष गरेर वर्तमान सरकारको पनि म ध्यान आकर्षित गर्न चाहन्छु, वर्तमान सडक विभागको मन्त्री महोदयजीको पनि म ध्यान आकर्षित गर्न चाहन्छु, किनभने विशेष गरेर तपाईँको विभागमा तपाईँलाई याद छ छैन यत्रो ठुलो धाँधली भइरहेको छ। यो स्क्रिनमा तपाईँले स्टिल ब्रिजको फोटो हेर्नुहोस्, अन्तसम्म हेर्नुहोस् है, यो फोटो स्टिल ब्रिजको फोटो हेर्नुहोस्, त्यहाँनिर पैसा लगेकोमा मनन चिन्तन गर्नुहोस्। यो बहुत दुःख लाग्दो कुरा छ। अनि सिक्किमे जनसमुदाय हो, म अघि पनि भने हे राम धुनिया अचम्म देखिया भने जस्तै हेर्नुहोस्, अचम्म देखिया। त्यति बेला 2017मा टेन्डर भयो तपाईँको 3 करोड 74 लाखमा टेन्डर भयो। फेरि 2018मा टेन्डर गरिसकेपछि वर्क अर्डर पाएको छ कन्ट्र्याक्टरले 6 करोड 83 लाख 98 हजारको वर्क अर्डर पाए। हेर्नुहोस्, उता कामको टेन्डर हुन्छ 3 करोड 74 लाखको, फेरि यता वर्क अर्डर पाउँछ 6 करोड 83 लाख 98 हजारको वर्क अर्डर। त्यो त ठिकै छ, लु टेक्निकल कुराहरू तपाईँहरूको के के त्यो त भयो भयो। अब पहिलाको सरकारमा त्यस्तो भयो, अब अहिलेको हाम्रो प्रेजेन्ट गभर्मेन्ट त्यति बेला आएपछि 19देखि यता त एक्सन हुनु पर्थ्यो नि त, सडक विभागमा के के भएको छ, कसो कसो घोटाला हुँदैछ के, त्यो एक्सन हुनु पर्ने। तर एक्सन हुनुको साटोमा त पैसा दिएर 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 यति बेसी पैसा दिइसक्नु भएको रहेछ। यहाँ छ पेमेन्ट लिस्ट मेरो, यहाँ पेमेन्ट लगेको स्टेटमेन्ट चाहिँ यहाँ छ, हेर्नुहोस् है कति लगिसकेको छ। यो लास्ट पेमेन्ट तपाईँको 11 तारिक 7 महिना 2023मा त लास्टमा यो पुलको नक्सा हेर्नुहोस् है, तपाईँलाई त्यहाँ फोटो हेर्नुहोस्, 3 करोड 11,307 रुपियाँ दिएछ हेर्नुहोस् त, लास्ट फोर्थ आर्यो पेमेन्ट। त्यहाँ टोटल गरेर कन्ट्र्याक्टरले चाहिँ अहिलेसम्म कन्ट्र्याक्टरले सप्लाई बिलमा दिएको एसटिसी सप्लाई दिँदाखेरि कति पैसा लगिसकेको छ भन्दा चाहिँ यो पुलको हेर्नुहोस्, यो पुल हेर्नुहोस् है, कराङ सोरी छ त्यहाँ हेर्नुहोस् है, लुतो लागेको कुकुर जस्तै भइराखेको छ। 10 करोड 74 लाख 47,232 रुपियाँ पैसा लगिसक्दा पनि पुलको हालत चाहिँ यस्तो छ। यो हेर्नुहोस् त, यो बहुत दुःख लाग्दो कुरा होइन, बहुत दुःख लाग्दो कुरा। पेमेन्ट चाहिँ यति बेसी पेमेन्ट लगिसकेको छ, यहाँ सबै भनिबस्नु म सक्दिनँ है, केवल तपाईँलाई यो टोटल पैसा यो पुलको कति लगेको छ म त्यो मात्रै भनिदिँदैछु। अहिलेसम्म तपाईँको है, फेरि पनि भन्न चाहन्छु, टोटल गरेर अघि पनि भनेको छु मैले, तपाईँले सुनिहाल्नु पऱ्यो। टेन्डर भयो 3 करोड 74 लाख, वर्क अर्डर पाए तपाईँको 6 करोड 83 लाख 98 हजारको, र पैसा लगेको छ। काम चाहिँ त्यहाँ हेर्नुहोस्, काम यो पुलको नक्सा हेर्नुहोस् त, काम चाहिँ त्यहाँ हेर्नुहोस् 10 करोड 74 लाख 47,232 रुपियाँ पैसा लगिसक्दा पनि अहिलेसम्म चाहिँ पुल चाहिँ यस्तो हालत छ।
Good evening. आज तपाईँको Roads and Bridges Department Government of सिक्किमको तर्फबाट तपाईँहरूको माझ एक दुईवटा कुरा राख्न म दिव्य गुरुङ, चिफ इन्जिनियर, मसँगै हाम्रो एसई नर्थ इस्ट जिग्मी लाचुङपा अनि SE planning madam Amita Giri madam आउनु भएको छ। विशेष गरी दुईवटा कामको लागि डिपार्टमेन्टले मलाई पब्लिकको माझ इन्फर्मेसन सेयर गर्नु भनेर मलाई आदेश दिएको छ। फर्स्ट काम चाहिँ हाम्रो छ तपाईँको construction of 70 meter span steel bridge Rorochu रिभरमा। यो चाहिँ हाम्रो स्यारी कन्स्टिट्युन्सीमा हामीले बनाउँदैछौँ। यो अनगोइङ काम हो। यो कामको अगेन्स्टमा हाम्रो सोसियल मिडियामा सिक्किमको रेस्पेक्टेड सिटिजन्सहरूले एक दुईवटा कन्सर्न राख्नु भएको थियो। उहाँहरूको कन्सर्नलाई रेस्पेक्ट दिने, विथ ड्यु रेस्पेक्ट टु उहाँको कन्सर्न, डिपार्टमेन्टको तर्फबाट एक दुईवटा कुरा म राख्न चाहन्छु। यो काम चाहिँ अनगोइङ काम हो। यो काम चाहिँ तपाईँको 2017मा 10 करोड 75 लाखमा स्याङ्सन भएको थियो। डोनर मिनिस्ट्रीको स्याङ्सन हो यो एनएलसिपिआर स्किममा। अन्त यो कामको टेन्डर चाहिँ हामीले 3 करोड 74 लाखको एनआइटी फ्लोट गरेको थियौँ। यसको अगेन्स्टमा चाहिँ लोएस्ट बिड रिसिभ भएको चाहिँ 6 करोड 84 ल्याक्स थियो। अन्त डिपार्टमेन्टले यो फुल जस्टिफिकेसनसँग यो उहाँको कन्ट्र्याक्टरको बिड हामीले एक्सेप्ट गरौँ। अन्त कन्ट्र्याक्टरले हामीलाई रिबेट दिएर चाहिँ फाइनल बिड एक्सेप्टेड वाज 6 करोड 25 लाख। यो चाहिँ किन यो डिफ्रेन्स छ भने चाहिँ यो हाम्रो ओरिजिनल डिपिआर चाहिँ त्यति बेला 2012को एसओआरमा बनिएको थियो। अनि तपाईँको 6-7 सालको एस्कलेसन लाग्दाखेरि यो तपाईँको जस्टिफाइडै हो, 6 करोड 25 लाख जस्टिफाइडै हो तपाईँको। यो काम चाहिँ गर्दा गर्दै तपाईँको थुप्रो बाधाहरू आयो। तपाईँको फर्स्ट बाधा चाहिँ कोभिड आयो। कोभिडले यो काम हाम्रो बहुत डिस्टर्ब गर्यो।
त्यहाँदेखि त्यसको बादमा तपाईँको फेरि अक्टोबर 23 को फ्लडले डल्लै नेसनल हाइवे बन्द भयो। त्यसो गर्दाखेरि थुप्रो कोइरीहरू तपाईँको जहाँबाट हाम्रो बलुवा गिटीहरू आउँछ तिनीहरू पनि खोलाले बगायो। त्यहाँदेखि यो काम ढिलो भएको एउटा कारण चाहिँ तपाईँको के थियो भने तपाईँको ल्यान्ड एक्वायर गर्नु पनि हामीलाई टाइम लाग्यो। सबै पब्लिकको मन मुटाउ उहाँहरूलाई बुझाएर उहाँहरूलाई सन्तुष्ट गरेर हामीले ल्यान्ड एक्वायर गर्नु पर्यो। त्यसो गर्दाखेरि त्यसमा पनि हामीलाई निकै टाइम लाग्यो। त्यसको यो काम हुँदा हुँदै तपाईँको त्यो खोला चाहिँ एकदम फास्ट मुभिङ रिभर हो, एकदम स्लोपिङ टेरेनमा फास्ट मुभिङ रिभर छ। त्यो रिभरले चाहिँ तपाईँको हाम्रो फ्लड, रिपिटेड फ्लड आएर चाहिँ तपाईँको जहाँ हाम्रो ब्रिजको एबटमेन्ट लाग्छ त्यो साइड चाहिँ निकै ड्यामेज गरेको थियो। त्यो ड्यामेज गर्दाखेरि चाहिँ तपाईँको एउटा बलियो पुल बनाउनको लागि हामीले एस्टिमेट फेरि रिभाइज गर्नु पर्यो। त्यो रिभाइज चाहिँ तपाईँको त्यो फ्लडले मात्रै होइन, त्यति बेलासम्म चाहिँ तपाईँको नयाँ ट्याक्स रिजिम पनि लाग्यो जसमा GST भन्ने नयाँ आइटम आयो। त्यो GST तपाईँको बढ्दाखेरि तपाईँको र यो खोलाले ड्यामेज गरेर हाम्रो एस्टिमेट रिभाइज गर्नु पर्दाखेरि चाहिँ हाम्रो कस्ट तपाईँको यो 4 करोड 73 लाख चाहिँ हामीले फेरि रिभाइज गर्नु पर्यो। त्यो रिभाइज चाहिँ हामीले सरकारको अगाडि राखेर त्यो हाम्रो यो हालैमा हाम्रो यो रिभाइज एप्रुभ भयो। तर यो सबै प्रोसेस हुँदा पनि हाम्रो काम बन्द भएको थिएन, काम हुँदै नै थियो। तपाईँको अहिलेसम्म चाहिँ तपाईँको यो टोटल सेङ्सनबाट 10 करोड 75 लाखको सेङ्सनबाट 6 करोड 25 लाख चाहिँ सिभिल वर्क टेन्डर भएको हो। त्यहाँदेखि तपाईँको रिमेनिङ तपाईँको 4 करोड 2 लाख चाहिँ STCS लाई हामीले पेमेन्ट दिनु पर्यो। STCS ले हाम्रो ब्रिजको सबै स्टिलको सामान उहाँहरूले साइटमा डेलिभर गर्नुभएको थियो। त्यसको अगेन्स्टमा सबै डेलिभर भइसकेर हामीले 4 करोड 2 लाख हामीले STCS लाई पेमेन्ट पनि गऱ्यौँ। अन्त अहिलेसम्म हामीले कन्ट्र्याक्टरलाई चाहिँ हामीले पेमेन्ट दिएको चाहिँ 5 करोड 92 lakhs हामीले पेमेन्ट दियौँ। अन्त तपाईँको अहिले टोटल रिभाइज कस्ट चाहिँ 15 करोड 48 लाख छ, जसमा 4 करोड 2 लाख STCS लाई दियौँ, तपाईँको 5 करोड 92 lakhs कन्ट्र्याक्टरलाई दियौँ। अझै यसको ब्यालेन्स पेमेन्ट चाहिँ हामीले अझै कन्ट्र्याक्टरलाई दिनुपर्ने चाहिँ 5 करोड 6 लाख छ। यो सबै भनेर चाहिँ यसको मतलब चाहिँ के निस्किन्छ भने चाहिँ यो कामको हामीले टोटल पैसा खर्च गरेको पनि छैनौँ अनि यो काम बन्द पनि भएको छैन। यो काम अनगोइङ काम हो, यो काम आजको डेटमा पनि हुँदैछ। अन्त यो चाँडैभन्दा चाँडा हामी सक्ने हाम्रो कोसिस जारी छ। अहिले वेदरले गर्दाखेरि तपाईँको वेदर यस्तो कुरा हो, सिक्किममा सबै काम वेदरले नै एफेक्ट गर्छ। तपाईँको वेदर राम्रो भएको छ भने काम छिटो हुन्छ, हाम्रो काम वेदरसँगै रिलेटेड हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँको यो काम अनगोइङ काम चाहिँ हाम्रो डिपार्टमेन्टको चाँडैभन्दा चाँडै कोसिस छ, स्याहारीको जनताले चाहिँ यो विकास चाँडैभन्दा चाँडै पाओस् भनेर हाम्रो पनि डिपार्टमेन्टको एउटा अडानै छ। यसको लागि हाम्रो तर्फबाट हामीले जे जति गर्नु सक्छ हामीले गरि नै रहेको छौँ। अन्त जति आरोप सोसियल मिडियामा आउँदैछ कि यो काम एबान्डन स्टेजमा छ, सबै पैसा खर्च गरेर सक्यो, त्यो आरोप चाहिँ म खण्डन गर्न चाहन्छु। यो सत्य कुरा होइन। पब्लिकहरू यसमा तपाईँहरू क्यारिड अवे नहुनुहोस्। यसको फ्याक्ट्स एन्ड फिगर्स तपाईँलाई मैले जे दिएको छु हामीलाई विश्वास गरिदिनुहोस्। कतिजना कन्सर्न सिटिजन्सहरूलाई पनि म भन्न चाहन्छु, यो काम हुँदैछ, यो काम हाम्रो गर्ने सक्ने छिटोभन्दा छिटो सक्ने हाम्रो प्रयास जारी छ। अर्को कुरा चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ हाम्रो नर्थ सिक्किमको हाम्रो आदरणीय लाचेनको जनताहरू बाटो कट अफ भएर उहाँहरूलाई एकदमै दुःख पीडा उहाँहरूले सहन गर्नु परिरहेको छ। यो बाटो कट अफ भएको बहुत भयो, एकछिनको लागि बाटो खोलिएको थियो, फेरि दुर्भाग्य कारणले गर्दाखेरि फेरि यो बाटो कट अफ भयो। यसमा हामी रोड एन्ड ब्रिजेस डिपार्टमेन्ट सँगसँगै हाम्रो सरकार एकदमै चिन्तित छ। ग्रेफसँग जो चाहिँ एक्चुअल कस्टोडियन हो यो बाटोको, उहाँहरूको जिम्मामा देखरेख छ यो बाटोको, सबै उहाँहरूले नै हेर्नुहुन्छ, हाम्रो केही डाइरेक्ट इन्भल्भमेन्ट छैन। तर हाम्रो सरकारको आदेशमा हाम्रो विभाग ग्रेफसँग एकदम फुल कोअर्डिनेसनमा छ। उहाँहरूसँग हाम्रो मिटिङ गरेकै गरेकै छौँ हामीले। अन्त उहाँहरूले चाहिँ अहिले भन्नुभएको छ, उहाँहरूले यो जुलाई 15 तारिकसम्म चाहिँ उहाँहरूले जसरी पनि यो बाटो खोल्ने उहाँहरूले एउटा अडान राख्नु भएको छ। अन्त यो उहाँहरूलाई जति सहयोग हामीले गर्नु सक्छौँ हाम्रो सडक विभागबाट हामी गर्नु तयारी पनि छौँ। हाम्रो डिपार्टमेन्टको टिम यो साइट भिजिट गर्नु पनि जानेछ, के अरू अप्सन्सहरू हामीले के गर्नु सक्छौँ, के हामीले के सघाउनु सक्छौँ, त्यो गर्नुको लागि हामी डल्लै डिपार्टमेन्टको विभागको सेक्रेटरी साहबसँग, हाम्रो प्रिन्सिपल चिफ इन्जिनियर साहब, कन्सर्न चिफ इन्जिनियर, एसई साहब सबै साइटमा जानुहुँदैछ, चाँडै जानुहुँदैछ। अनि अब ग्रेफको सिन्स यो तपाईँको ग्रेफको सडक हो, उहाँहरूले हामीलाई भन्नुभएको छ जुलाई 15 तारिकसम्म चाहिँ जसरी पनि सकेर दिन्छु यो बाटो भनेर भन्नुभएको छ। त्यसमा हामीले उहाँहरूको जुन चाहिँ उहाँहरूले हामीलाई जुन चाहिँ एस्योर गर्नुभएको छ, त्यो एस्योर हामी फलोअप गर्छौँ। टाइम टाइममा उहाँहरूसँग हामी कोअर्डिनेसन मिटिङ पनि राख्नेछौँ। उहाँहरूसँग के हेल्प चाहिन्छ हाम्रो तर्फ, हामी त्यो गर्नुमा हामी सबै तयारी छौँ। यति भन्दै मेरो जे विचारहरू छ अब त्यो यहीँ समाप्त गर्न चाहन्छु। एकदम धन्यवाद तपाईँहरूलाई।